हेलो हेलो गाइज, झुत्रे सोल्टीको च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ हामी मेरो खेतमा सबैजना भएर बाउसे गर्न आइरहेछौँ। यता बन्धु मितवा हुनुहुन्छ, यता आएर चाहिँ चतुरे सोल्टी यहाँ हुनुहुन्छ, ऊ क्यामेरा लिएर बस्नु भएको छ।
म भल खिच्दैछु है गाइज।
अनि यता चाहिँ महिला दिदीबहिनीहरू रोपाइँ गर्दै हुनुहुन्छ, रोप्दै हुनुहुन्छ। बन्धु मितवाले पनि एकदम मजासँग साथ दिइरहनु भएको छ। म चाहिँ यस्तो अवस्थामा छु साथीहरू, सबैले झुत्रे सोल्टी युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, आज हाम्रो रोपाइँ छ है। हाम्रो रोपाइँ चाहिँ यसरी हुन्छ, त्यहाँ महिला दिदीबहिनीहरू चाहिँ रोप्दै हुनुहुन्छ। यहाँ बन्धु उम्मेदवार पनि आज आउनुभएछ। बन्धु उम्मेदवार, अनि तपाईँले काम गर्नु छोडे कति वर्ष भयो?
12-13 वर्ष भयो होइन, तर आज चाहिँ हेर्दै यहाँ जो झुत्रे अति मिल्ने साथी भएको भएर बाउसे गरिदिउँ भने अनि अलि चलाएर कोदाली के चलाएको थियो?
कोदाली चलाउनु मिलेन मेरो।
भन यसो फेर्न फुन्नु फाट्न फुन्नु पार्न। फेरि 12-13 वर्षको अनुभवमा मैले होइन त्यस्ता कोदाली त दुई हातले दुई बाटी फेरि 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 पारेर चलाउँथेँ।
ए त्यस्तो पार्ने गरेको थियो?
अनि अब कुरा छ कस्तो कस्तो चलेको थियो। मेरो पाला के थियो थाहा छ तँलाई? एक हातमा बिउको मिठो, अर्को हातमा कोदाली, त्यसरी चलाउँथेँ म। अब त खोइ
म चाहिँ अब बुढेसकाल पनि लागेको छैन है बन्धु मित्र, तर काम गर्नै सकिएन कि।
होइन किन तिमीहरू अझैभरिका केटालाई यस्तो हुन्छ? यो कलियुग लाग्यो के? हाम्रो पाला त हेर खाइन्थ्यो तर हातबाट चुहाएर घिउ र भात
खायो बुढा घिउ र भात हातबाट चुहाएर
हो, अनि त्यहाँबाट चाहिँ तर खाइन्थ्यो। अब
एक मानु हुने बित्तिकै साहु लाएर बेच्न हतार हुन्थ्यो, खायो तिमीलाई बुढा।
साहुलाहरू बेच्याउ रे नि त, के हो कुरो?
हे तेरिका बढी भएर बेच्यो नि, त्यो बेला त बढी हुन्थ्यो नि त, आएर सकिन्छ।
होला बढी भरे कति जाने बन्दुकी त हो।
होइन होइन बढी भएर हो, तिमीहरूलाई त घिउको स्वाद त थाहा छैन होला कस्तो हुन्छ।
ए घरमा 10 लिटर दुध दिने भैँसी पालेको छु, थाहा हुँदैन हामीलाई?
पाल्यो दुध जति सबै डेरीमा बेची के को घिउ हुन्छ, त्यसै घिउ लाग्दैन। पाल्यो
कहाँको हुनु, 2 लिटर त घरमा राख्ने गरे।
घिउको स्वाद कस्तो हुन्छ भन् त ल।
घिउको स्वाद मिठो हुन्छ,
मिठो कस्तो, तितो अमिलो पिरो टर्रो कस्तो?
चिल्लो हुन्छ।
ए तँलाई घिउको स्वाद त थाहा रहेछ के खाइस् घिउ? घिउ खाएकाले स्वाद भन्नुपर्छ,
बन्दुकी बाले खाला भन्नु भन्नु त बुढो।
तिमीहरू आफै खाएकाले आफै पत्ता लगाऊ न।
ल बन्धु मित्र, काम अलि राम्रो गतिलो तल्ले है।
गर्ने त हो नि।
ओ झुत्रे सोल्टी, यी बन्दुक विधवाले काम राम्रो त गर्छन्।
हजुर। ए अलि ठगा ठगा रहेछन् छन चाहिँ, यिनले भरे दाम पाउने भएनन्।
यी बुढा भइसक्यो, यिनलाई दाम भन्दा नि खाजामा त्यो मासु चिउरा कटौती गर्दै हुन्छ।
यिनी फेरि खसीको बाहेक अर्थको खाँदैनन्, बोकारा छानी नि खान्छन् बेला बेला खान चाहिँ।
खान्छन् खान्छन् यिनले, जोड खान्छन् होइन। अब यहाँ महिला दिदीबहिनीहरू के हो आजको कतिको सरल भइरहेछ? मैले गरे बाउसे खेत,
के हो पार्वती दुलाल लामिछानेको के हो कुरो?
रोपाइँ गर्दैछ है हाम्रो झुत्रे सोल्टी, के गर्नु यस्तो खै
अनि मैले गरे बाउसेमा कमलो कमलो भइरहेछ नि रोप्नलाई।
एकदम कमाउनु खै चतुर सोल्टी।
अनि झुत्रे सोल्टीले के भारो पर्मामा हो कि क्यास पैसा हो कि के गरिछन्?
पैसा हो पैसा, हामीलाई त भाडा पारेर कसले जानु, पैसा चाहिन्छ हामीलाई अहिले जमाना हो नि।
ए क्यास क्यास हो? ल चित्त बुझाएर पैसा लिनु, खाजा साजा पनि राम्रो छ होइन। मैले बजारबाट मासु चिउरा ल्याइदिन्छु, ढोकासँग खानु है।
ओ चतुरे चतुरे, म चाहिँ बासी गर्नु सक्दिनँ, झुत्रेले अल्छी भन्नु गर्नुहोस् त्यसो बाउसी त्यही, म चाहिँ गर्नु सक्दिनँ।
तपाईँले हो
होइन गर न,
खाजा साजा नि चाहिँदैन मलाई,
होइन बन्दुकीमा किन रिसाएको गर्नु नि, यति छिटो सकेर जानु परेन।
म सक्दिनँ नानी,
छोरी छोरी के गर्दै भन त?
अहिले हाम्रो
मेरो छोरी पनि आइछ साथीहरू।
म सक्दिनँ, म सक्दिनँ, म गर्नु सक्दिनँ है।
हो ल ल ल मजाले रोप ल, तिमीले पनि सिक्नुपर्छ।
म हिँडेँ,
यो आर्थिक कृषि क्रान्तिलाई एकदम टेवा पुग्छ। अनि निफुल्केर हिँड्ने नि त बन्दुकी मितबाउ के
ए बन्धु उम्मेदवार किन्ने फुल्क्या
अब म हिँडी छोडिदिएँ, तेरो मलाई खाजा पनि चाहिएन, तेरो पैसा पनि चाहिएन, एकछिन काम गरिदिएँ सहयोग भयो छोडिदिएँ।
यिनी जति निफुल्क्या मान्छे त यो हाम्रो गाउँमै छैन कोही नि।
होइन, यसै ननिफेल्कन बरु तिमीलाई बरु बेलुका बेलुका घिउ हालेर चाम्रे पकाएर खुवाउँला।
घिउ हालेर तरेर घिउ दिन्छ नि,
दिन्छु दिन्छु,
घिउ मात्र होइन, खाने भए झुत्रेर मैले खाने त्यो पनि दिउँला।
फटा यस्तो नचाहिँदो कुरो गर्छस् बन्दुकेलाई, नचाहिने कुरो
बुढो मान्छेले त्यस्तो खाँदैनन्।
घिउ दिए चट्टै पिछो हुन्छ बुढा, ओहती हो त्यो चिरिप झिरिप।
खा तै। मलाई घिउ दिन्छौ भने चाहिँ ल अझै पनि काम गरिदिन्छु, के अर्थ हो?
घिउ दिन्छु, कैली गाईको घिउ।
कहिले गाईको घिउ त हेर रुवा सुवा सबै जान्छ, चिसो पनि जान्छ।
घिउ मात्र होइन, नौनी पनि दिउँला तिमीलाई।
ल ल ल साथीहरू, यो चाहिँ हाम्रो रोप्या खेत हो।
ल ल ल
यो सर्लक्क रोप्या छ, हेर्नु यो खेत। यो चाहिँ म यसरी गर्छु, कृषि क्रान्ति गरेको छ। यहाँ चाहिँ भाउजू रोप्न लाउनु भएछ। यो माथिल्लो पनि हो हाम्रो, अनि यो तल्लो पनि हो। यो चाहिँ बाउसे गरे छैन, अब उतापट्टि पनि छ, उतापट्टि डाँडातिर पनि छ।
यहाँ बन्धु उम्मेदवार र चतुरी सोल्टी यही पनि आउनु भएको छ यहाँ सहयोग गर्नलाई।
तपाईँको भल अहिले एउटा खिची होइन, हावा कतिको मेरो पनि फेसबुकमा हालिदिनु नि त भलगमा युट्युबमा।
सम्पूर्ण साथीहरू सबैले हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।
छ।
सम्पूर्ण साथीहरू झुत्रे सोल्टी युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला,
सबैले माया गरिदिनु होला साथीहरू, भिडियो हेरेर रमाइलो लिनु होला, मजा लिनु होला।
सब्सक्राइब गर्नु, बेल आइकन सहित बजाइदिनु होला।